काठमाडौँ महानगरले आर्थिक वर्ष 2075-76 को पहिलो चौमासिकमा 1 अर्ब 88 करोड 37 लाख 55 हजार 233 रुपैयाँ 73 पैसा राजस्व संकलन गरेको छ। महानगरले लक्ष्यको 14.47% राजस्व संकलन गरेको हो। महानगरको प्रथम चौमासिक अवधि अर्थात् कार्तिक मसान्तसम्मको राजस्व असुलीको तुलनात्मक विवरण अनुसार कर राजस्व कुल 83 करोड 35 लाख 28 हजार 487 रुपैयाँ 14 पैसा संकलन भएको छ भने अन्य आन्तरिक असुली शीर्षकमा गैर कर राजस्व मार्फत 30 करोड 73 लाख 30 हजार 770 रुपैयाँ 59 पैसा संकलन भएको छ। त्यस्तै नेपाल सरकारबाट निशर्त अनुदान बापत प्राप्त रकम 71 करोड 18 लाख 4 हजार रुपैयाँ रहेको छ भने करारीय आय मार्फत 3 करोड 10 लाख 11 हजार 976 रुपैयाँ संकलन भएको छ। प्रथम चौमासिकमा संकलन राजस्व अन्तर्गत कर राजस्वको हिस्सा 44.25% रहेको छ भने गैर कर तथा अनुदान बापत संकलित राजस्वको हिस्सा 55.75% रहेको छ। महानगरले पहिलो चौमासिकमा संकलन गरेको राजस्व गत आर्थिक वर्षको पहिलो चौमासिकको तुलनामा 26.91 प्रतिशतले बढी हो। आर्थिक वर्ष 2074-75 को पहिलो चौमासिकमा महानगरले 1 अर्ब 48 करोड 43 लाख 10 हजार 514 रुपैयाँ 64 पैसा राजस्व संकलन गरेको थियो। त्यस्तै गत आर्थिक वर्षको कार्तिक मसान्तसम्म कर राजस्व मार्फत 43 करोड 40 लाख 37 हजार 827 रुपैयाँ 68 पैसा र गैर कर साथै नेपाल सरकारबाट निशर्त प्राप्त तथा करारीय आय समेत गरी 1 अर्ब 5 करोड 2 लाख 72 हजार 686 रुपैयाँ 96 पैसा संकलन गरेको थियो। महानगरको केन्द्रीय कार्यालयसँगै सबै वडा कार्यालयहरूबाट मालपोत, घर जग्गा, व्यवसाय, बहाल कर लगायतका शीर्षकमा कर संकलन हुने गर्छ। त्यस्तै सिफारिस, अन्य बहाल कर, अन्य शुल्क, प्रकोप व्यवस्थापन, सम्पत्ति मूल्य, जनसहभागिता, जरिवाना, ब्याज लगायतका 71वटा शीर्षकमा पनि राजस्व संकलन हुने गर्छ, जसमा सबैभन्दा बढी बहाल कर शीर्षकमा 38 करोड 94 लाख 38 हजार 797 रुपैयाँ 24 पैसा संकलन भएको छ। त्यस्तै कम राजस्व विज्ञापन कर शीर्षकमा 7,66,500 रुपैयाँ राजस्व संकलन भएको छ। राजस्व संकलनमा सकारात्मक संकेत देखिएको महानगरमा मंसिर मसान्तसम्म कुल 1 अर्ब 55 करोड 97 लाख 59 हजार 217 रुपैयाँ 37 पैसा खर्च भएको छ। यसमा पुँजीगत सम्पत्ति खर्च 6 करोड 48 लाख 87 हजार 417 रुपैयाँ 87 पैसा रहेको छ। त्यस्तै पूर्वाधार सुधार तथा अन्य विकास खर्च शीर्षकमा 1 अर्ब 99 लाख 80 हजार 830 रुपैयाँ 61 पैसा खर्च भएको छ। त्यस्तै तलब, पारिश्रमिक, सुविधा खर्च अन्तर्गत 39 करोड 50 लाख 53 हजार 464 रुपैयाँ 94 पैसा खर्च भएको छ। त्यस्तै कार्यालय सञ्चालन अन्तर्गत 8 करोड 98 लाख 38 हजार 503 रुपैयाँ 95 पैसा खर्च भएको छ।
यसरी विकास खर्च अन्तर्गत 1 अर्ब 7 करोड 48 लाख 68 हजार 248 रुपैयाँ 48 पैसा खर्च भएको छ भने चालु खर्चतर्फ 48 करोड 48 लाख 90 हजार 968 रुपैयाँ 89 पैसा खर्च भएको छ। महानगरले चालु आर्थिक वर्षमा कुल 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ, जसमा आन्तरिक आयतर्फ 4 अर्ब 90 करोड 21 लाख 97 हजार रुपैयाँ र बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्यतर्फ 1 अर्ब 4 करोड 11 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरेको छ। यही दरमा राजस्व संकलन गर्दै जाने हो भने महानगर लक्ष्यमा त पुग्न सक्छ, तर राजस्व संकलन मात्र उपलब्धि नमान्न सकिन्छ, त्यसको परिचालन हुन नसकेमा। विकासका लागि चालु खर्चभन्दा पुँजीगत खर्च परिचालन हुन आवश्यक छ। त्यसैले महानगरले राजस्व संकलनसँगै संकलित रकमलाई सोही अनुसार परिचालन गर्न पनि उत्तिकै जरुरी छ।